रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य जाइकाको आर्थिक सहयोगमा रिड नेपालले उत्पादन गरेको हो। लैङ्गिकता र सामाजिक समावेशीकरणलाई समेटेर कक्षा 6 देखि 10 सम्मका विद्यार्थी भाइ बहिनीहरू र अभिभावकहरूलाई लक्षित गरेर तयार पारिएको हो। यो कार्यक्रम कोरोना कहरका कारण अस्तव्यस्त बनेको शैक्षिक क्षेत्रलाई टेवा पुर्याउने उद्देश्यले सञ्चालनमा ल्याइएको हो। कार्यक्रमले समाजमा रहेको विद्यमान लैङ्गिक विभेद र सामाजिक विकृति तथा विसङ्गति न्यूनीकरणमा पनि सहयोग गर्ने अपेक्षा लिएको छ।
गणित विषय अन्तर्गत कक्षा 9 र 10 का विद्यार्थीहरूलाई मध्यक, मध्यिका र रित कसरी निकाल्ने यही विषय बुझाउनका लागि तयार पारिएको रेडियो कक्षा लिएर आइपुगे म शिखर गजरकोटे। विद्यार्थी भाइ बहिनीहरू, रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्यमा हार्दिक स्वागत छ। आजको रेडियो कक्षा तयार पार्नु भएको छ रिड नेपालका प्रशिक्षक जनकराज जोशीले। अब सुनौ सोही रेडियो कक्षा।
नमस्कार विद्यार्थी भाइ बहिनीहरू,
नमस्कार सर।
गणित कक्षामा स्वागत छ। सुरुमा एउटा संवाद सुनौ है त।
हुन्छ सर।
ल, सँगसँगै संवादमा के विषयवस्तुमा छलफल रहेछ ध्यान पनि दिउँ है त।
हुन्छ सर।
रमा, तिम्रो घरमा जम्मा कतिजना सदस्य हुनुहुन्छ?
6 जना सर।
को को हुनुहुन्छ नि?
बाबा, आमा, दाई, भाइ, बहिनी र म।
ए, अनि तिम्रो घरका प्रत्येक सदस्यको तौल तिमीलाई थाहा छ?
छ नि सर, अस्ति हामी बजार गएर हामी सबैले आफ्नो तौल लिएका थियौँ।
ए हो र, त्यसो भए सबैको तौल थाहा छ हैन?
हो सर, मैले टिपोट गरेर राखेकी छु।
ल, त्यसो भए कति रहेछ भन्न सक्छौ?
बाबाको 70 केजी, मम्मी 60 केजी, भाइ 45 केजी, बहिनी 30 केजी, दाई 55 केजी र म 50 केजी छु सर।
ए, त्यसो भए तिम्रो घरका मान्छेको जम्मा तौल कति रहेछ पत्ता लगाउन सक्छौ?
सकिहाल्छु नि सर, जोड्दा आइहाल्छ, जोडौ।
हुन्छ नि।
70 प्लस 60 प्लस 45 प्लस 30 प्लस 55 प्लस 50 जम्मा 310 केजी सर।
ल धन्यवाद। 310 केजी कतिजनाको तौल हो नि?
6 जनाको सर।
ए, अब तिम्रो घरका परिवारको औसत तौल निकाल्न सक्छौ?
अलि गाह्रो भयो सर।
ल सुन, तिमीले जोडेको तिम्रो घर परिवारको सदस्यको जम्मा तौललाई सदस्य संख्याले भाग गर्दा औसत तौल निकाल्न सक्छौ। ल प्रयास गर त।
हुन्छ सर। जम्मा तौल भागा सदस्य संख्या बराबर जम्मा तौल 310 केजी लाई 6 ले भाग गर्दा 51.67 केजी हुने रहेछ सर।
बुझ्यौ हैन त औसतको बारेमा?
बुझे सर, अब म औसत पत्ता लगाउन सक्छु। यसरी घरको औसत आम्दानी, औसत खर्च सहज निकाल्न सकिने रहेछ नि है सर?
हो नि। विद्यार्थी भाइ बहिनीहरू, माथिको छलफल कस्तो लाग्यो नि?
राम्रो छ सर।
आज हामी यस्तै विषयवस्तुसँग सम्बन्धित तथ्याङ्क सार्श अन्तर्गत मध्यक, मध्यिका र रितको बारेमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, तथ्य भएका अङ्कहरूको सङ्कलनलाई नै तथ्याङ्क भनिन्छ। सङ्कलित मात्रात्मक सूचनाहरूको समूह नै तथ्याङ्क हो। यसरी छलफलबाट आउने तथ्याङ्कलाई तीन तरिकाले प्रस्तुत गर्न सकिन्छ, जसमा व्यक्तिगत, खण्डित र अविच्छिन्न श्रेणीमा प्रस्तुत गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी सुरुमा मध्यक अथवा अङ्कगणितीय मध्यकको बारेमा छलफल गर्छौँ है त।
हुन्छ सर।
मध्यक भन्नाले के बुझिन्छ होला, तिमीहरूलाई थाहा छ?
ठ्याक्कै भन्न अलि गाह्रो भयो सर।
ल ध्यान दिएर सुन है। मध्यक भन्नाले कुनै अङ्कको औसत मानलाई मध्यक भनिन्छ। जस्तै कक्षा 9 का 5 जना विद्यार्थीको 10 पूर्णाङ्कमा लिएको पहिलो एकाइ परीक्षामा अंग्रेजी विषयमा ल्याएको अङ्क तलको चार्टमा छ।
कति रहेछ भन त रिता?
2 3 5 7 9 सर।
अब यिनीहरूको औसत अङ्क हेरौँ है त।
हुन्छ सर।
औसत निकाल्न के गर्नुपर्छ तपाईहरुलाई थाहा छ?
थाहा छ सर।
दिएको आँकडालाई जोडेर बारम्बारता अथवा जम्मा संख्याले भाग गर्नु पर्दछ सर।
त्यसो भए गरौँ है त।
हुन्छ सर।
सँगसँगै गरौँ है।
हुन्छ सर। 2 + 3 + 5 + 7 + 9 बराबर 26 भागा 5 बराबर 5.2 हुँदो रहेछ सर।
निकाल्यो होइन त? तिमीहरूले निकालेको 5.2 नै औसत अङ्क हो। विद्यार्थी भाइ बहिनीहरू, आज हामी व्यक्तिगत र खण्डित श्रेणीको बारेमा छलफल गर्नेछौँ। ल अब सुरुमा व्यक्तिगत श्रेणीमा भएको आँकडाबाट मध्यक निकालौँ है त।
हुन्छ सर।
बारम्बारता नदी दिएको आँकडालाई व्यक्तिगत श्रेणी भनेर बुझ्नु पर्दछ। जस्तै कक्षा 8 का 6 जना विद्यार्थीले अंग्रेजी विषयको परीक्षामा ल्याएको अङ्क तलको चार्टमा छ। ल रिताले पढ त।
52, 45, 40, 60, 50, 65।
ल अब विद्यार्थी भाइ बहिनीहरू, यहाँ जम्मा संख्या कतिवटा छ?
6वटा।
अब सबैको अङ्क जोड्दा कति हुँदो रहेछ?
52 + 45 + 40 + 60 + 50 + 65 बराबर 312 हुँदो रहेछ सर।
अब विद्यार्थी भाइ बहिनीहरू, यसलाई हामी 312लाई 6ले भाग गरौँ है। ल कति आउँदो रहेछ 312लाई 6ले भाग गर्दा?
हुन्छ सर।
52 आउँछ सर।
हो। ल विद्यार्थी भाइ बहिनीहरू, 52 अङ्क नै
मध्यक हो।
अब विद्यार्थी भाइ बहिनीहरू, यसलाई हामी सजिलो तरिकाले सूत्रद्वारा पनि पत्ता लगाउन सक्छौँ। अब सूत्र अनुसार मध्यक याक्स बार बराबर समेसन याक्स अपन यान लेखिन्छ, जहाँ समेसन याक्स बराबर सबै पदहरूको योगफल हुन्छ र यान बराबर जम्मा पदहरूको संख्या हुन्छ। त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरू, अर्को उदाहरणमा पनि छलफल गरौँ है।
हुन्छ सर।
जसमा कक्षा 9 मा पढ्ने 10 जना विद्यार्थीको औसत उमेर 12 वर्ष भए याक्सको मान पत्ता लगाउनुहोस्। उमेरको आँकडा छ 8, 9, 10, 11, 12, 13, याक्स 14, 15, 16। विद्यार्थी भाइ बहिनीहरू, अब यसलाई समाधान गरौँ है।
हुन्छ सर।
यहाँ जम्मा विद्यार्थी संख्या यान बराबर 10 छ, मध्यक याक्स बार बराबर 12 छ। त्यस्तै दिएको उमेरको आँकडा 8, 9, 10, 11, 12, 13, याक्स 14, 15, 16 छ। अब विद्यार्थी भाइ बहिनीहरू, हामी उमेरको आँकडालाई जोडौँ है।
हुन्छ सर।
जसमा समेसन एक्स बराबर 8 प्लस 9 प्लस 10 प्लस 11 प्लस 12 प्लस 13 plus x plus 14 plus 15 plus 16 जोड्दा 108 प्लस एक्स हुन्छ। जम्मा विद्यार्थी संख्या अथवा यान बराबर 10 छ। सूत्र प्रयोग गरेर एक्सको मान पत्ता लगाउँ है त।
हुन्छ सर।
सूत्र अनुसार एक्स बार बराबर समेसन एक्स अपन यान हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरू, मान राखौँ है त। 12 बराबर 108 प्लस एक्स अपन 10 हुन्छ। यसलाई समाधान गरौँ है। समाधान गर्दा 120 बराबर 108 प्लस एक्स हुन्छ। हामीलाई याक्सको मान पत्ता लगाउनु पर्ने भएकोले याक्स बराबर 120 बाट 108 घटाउँ है। घटाउँदा याक्सको मान आउँछ, जसमा याक्स बराबर 12 हुन्छ। यसरी बारम्बारता नदिई लेखिएका तथ्याङ्कलाई व्यक्तिगत श्रेणी भनिन्छ। अब विद्यार्थी भाइ बहिनीहरू, खण्डित श्रेणी भएको आँकडाको मध्यक निकाल्न सिकौँ है त।
हुन्छ सर।
ल विद्यार्थी भाइ बहिनीहरू, तथ्याङ्क बारम्बारता सहित दिएको छ भने त्यसलाई खण्डित श्रेणी भनिन्छ। जस्तै कक्षा 9 मा 25 जना विद्यार्थीले गणित विषयमा प्राप्त गरेका अङ्कहरू निम्न अनुसार छन्। उक्त आँकडाबाट मध्यक निकालौँ है त।
हुन्छ सर।
ल आँकडामा छ प्राप्त अङ्क, जसलाई हामी याक्सले जनाउँछौँ। त्यस्तै गरेर विद्यार्थीको संख्यालाई हामीले एफले जनाउँछौँ। यसलाई फ्रिक्वेन्सी भनेर अंग्रेजीमा भनिन्छ र नेपालीमा बारम्बारता भनेर पढ्छौँ। अब प्राप्त अङ्क 45 ल्याउने चाहिँ 4 जना रहेछन्, 50 ल्याउने चाहिँ 6 जना रहेछन्, 55 ल्याउने चाहिँ 8 जना रहेछन्, 60 ल्याउने चाहिँ 5 जना रहेछन्, 70 ल्याउने चाहिँ 2 जना रहेछन्। यस्तो तथ्याङ्कलाई खण्डित श्रेणी भनेर बुझ्नु पर्दछ। अब उक्त आँकडालाई बारम्बारता तालिकामा देखाउँ है त।
हुन्छ सर।
ल अब विद्यार्थी भाइ बहिनीहरू, प्राप्ताङ्क सुरुमा हुन्छ, त्यसपछि विद्यार्थी संख्या, त्यसपछि एफ गुणन याक्स गर्छौँ हामीले है। ल प्राप्ताङ्क पढ त रिताले।
45, 50, 55, 60, 70।
ल त्यस्तै गरेर विद्यार्थी संख्या पढ त रमाले।
4, 6, 8, 5, 2।
ल अब विद्यार्थी भाइ बहिनीहरू, हामीसँग प्राप्त अङ्क पनि छ, विद्यार्थी संख्या पनि छ। अब एफ गुणन याक्स पत्ता लगाउँ है। 45 गुणन 4 गर्दा कति हुन्छ?
180।
त्यस्तै 50 गुणन 6 गर्दा कति हुन्छ?
300।
55 गुणन 8 गर्दा कति हुन्छ?
440।
60 गुणन 5 गर्दा कति हुन्छ?
300।
70 गुणन 2 गर्दा कति हुन्छ?
140।
ल अब विद्यार्थी भाइ बहिनीहरू, एफ गुणन याक्सलाई जोडेर राखौँ है।
हुन्छ सर।
अब यसलाई हामी समेसन एफएक्स भनेर लेख्छौँ। जोड्दा कति भयो त?
1360।
ल अब विद्यार्थी भाइ बहिनीहरू, यो समेसन याफ भनेको यान हो। जम्मा हाम्रो कति छ त?
25।
25 जना छ होइन त। यहाँ हाम्रो यान बराबर समेसन एफ छ, समेसन एफ बराबर 25 छ, त्यस्तै समेसन एफएक्स बराबर 1360।
60।
अब सूत्र अनुसार हामी मध्यक पत्ता लगाउँ है। सूत्र के हुन्छ ल भन त रिताले।
मध्यक एक्स बार बराबर समेसन एफएक्स अपन एन।
ल अब त्यसो भए मान राखौँ है त।
हुन्छ
हुन्छ सर।
समेसन एफएक्स हाम्रो कति छ?
1360।
अनि हाम्रो यानको मान कति छ?
25।
ल 1360लाई 25ले भाग गर्दा कति आउँछ त?
54.4।
हो, यो नै के हो त? मध्यक हो। यो नै के हो?
मध्यक हो।
ल विद्यार्थी भाइ बहिनीहरू, हामीले व्यक्तिगत श्रेणी र खण्डित श्रेणीको मध्यक निकाल्न जान्यौँ है त।
जानिम सर।
अब हामी मध्यिकाको बारेमा छलफल गरौँ है।
हुन्छ सर।
ल कुनै आँकडाको क्रमिक रूपमा आउने स्थानका आधारमा बीचको वा मध्य भागको भाग नै मध्यिका हो। मध्यिका निकाल्नु भन्दा पहिला दिएको आँकडालाई बढ्दो वा घट्दो क्रममा लेख्नु पर्दछ। यसमा पनि पहिला व्यक्तिगत श्रेणीको मध्यिका पत्ता लगाउने तरिकामा छलफल गरौँ है।
हुन्छ सर।
ल सुरुमा व्यक्तिगत श्रेणी 2, 3, 5, 4, 6 भए यसको मध्यिका पत्ता लगाउने प्रयास गरौँ है।
हुन्छ सर।
ल, सुरुमा हामीले बढ्दो क्रममा लेख्नु पर्छ है त।
हुन्छ सर।
ल, लेख्नुहोस् त, कति हुन्छ?
2, 3, 4, 5, 6 सर।
स्याबास, यहाँ जम्मा 5वटा संख्याहरू छन्। यहाँ विद्यार्थी भाइ बहिनीहरू मध्यिका बराबर n plus 1 upon 2 स्थानको मान हुन्छ। त्यसैले यहाँ मध्यिका बराबर यानको ठाउँमा कति संख्या छ?
5।
5 प्लस 1 भागा 2।
1 2।
अब हाम्रो कति आयो त? 5 प्लस 1 का मुनि 2 औं स्थानको मान गर्दा 3औं स्थान
मान
आयो।
आयो।
त्यसैले मध्यिका 3औं स्थानको संख्या हुन्छ। अब हेर त विद्यार्थी भाइ बहिनीहरू, हाम्रो आँकडामा 3औं स्थानमा कुन संख्या छ?
4।
हो, त्यसैले संख्या 4 मध्यिका हुन्छ। यसरी सबभन्दा पहिला मध्यिका पर्ने स्थान पत्ता लगाउनु पर्दछ। त्यसपछि त्यस स्थानमा जुन अङ्क छ त्यो नै मध्यिकाको मान हुन्छ, होइन त?
हो सर।
ल, अब विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै गरेर खण्डित श्रेणीको मध्यिका पत्ता लगाउने तरिकामा पनि छलफल गरौँ है त।
हुन्छ सर।
ल, सुरुमा एउटा आँकडामा छलफल गरौँ है।
हुन्छ
सर।
कुनै एउटा स्वास्थ्य चौकीमा परीक्षण गर्न आउने बिरामीको उमेर र संख्या तल तालिकामा दिएको छ। यसबाट मध्यिका उमेर पत्ता लगाउँ है त।
हुन्छ सर।
ल, त्यसो भए दिएको आँकडा एकचोटि पढ त।
उमेर वर्ष 30, 32, 35, 40, 48, 50, 52। बिरामीको सङ्ख्या 1, 4, 2, 5, 3, 4, 6।
ल विद्यार्थी भाइ बहिनीहरू, दिएको बारम्बारता तालिकाबाट सञ्चित बारम्बारता तालिका तयार गरौँ है त।
हुन्छ सर।
ल, यसमा पनि हाम्रो उमेर वर्ष दिएको छ, त्यसलाई हामी याक्स भन्छौँ। त्यस्तै गरेर बिरामीको संख्या छ बारम्बारता, त्यसलाई हामी याफले जनाउँछौँ। त्यस्तै गरेर यहाँ चाहिँ हामीले सञ्चित बारम्बारता तालिका बनाउनु पर्ने हुन्छ, त्यसलाई हामी
क्युमुलेटिभ फ्रिक्वेन्सी भन्छौँ।
त्यसैले त्यसलाई हामीले सिए भनेर जनाउँछौँ है त। अब सानोदेखि ठुलो क्रममा मिलाएर लेखौँ है। ल, उमेरमा कति वर्ष रहेछ पढ त।
30, 32, 35, 40, 48, 50, 52।
ल, त्यस्तै गरेर बिरामीको संख्या कति रहेछ?
1, 4, 2, 5, 3, 4, 6।
ल, अब विद्यार्थी भाइ बहिनीहरू, सञ्चित बारम्बारतामा 30 उमेर भएको बिरामी संख्या एकजना छ। त्यस्तै गरेर हामी जोडौँ है। 1 प्लस 4 कति भयो त?
5।
5 प्लस 2 7 प्लस 5 12 प्लस 3 15 प्लस 4 19 प्लस 6 ल स्याबास, जम्मा बिरामी संख्या कतिजना रहेछ?
7। 12। 15। 19। 25। 25 जना सर।
अब विद्यार्थी भाइ बहिनीहरू, त्यसो भए 25 भनेको हाम्रो यानको मान भयो होइन त?
हो सर।
मध्यिका पर्ने स्थान पत्ता लगाउँ है। यसको लागि
n plus 1 upon 2 पद
हामी प्रयोग गर्छौँ है त। हुन्छ?
हुन्छ सर।
अब त्यसो भए यानको मान कति छ?
25।
सर।
25 प्लस 1 भागा दुयौं पद बराबर 26 भागा दुयौं पद बराबर
13 पद भयो।
अब विद्यार्थी भाइ बहिनीहरू, सञ्चित बारम्बारतामा 13 हेर्नुपर्छ है।
हुन्छ सर।
यहाँ सञ्चित बारम्बारतामा 13 छ भने यसले दिने सङ्गत मान नै मध्यिका हुन्छ। यदि सञ्चित बारम्बारता 13 नभए त्यसभन्दा ठिक ठूलो सञ्चित बारम्बारताको सङ्गत मान मध्यिका हुन्छ। यहाँ 13 भन्दा ठिक ठूलो मान 15 हो। 15 को सङ्गत मान 48 हो। यहाँ सङ्गत मान हामीले याक्समा हेर्नुपर्छ। त्यसैले विद्यार्थी भाइबहिनीहरू 48 वर्ष नै मध्यिका उमेर हो। यसरी विद्यार्थी भाइबहिनीहरू हामीले तथ्याङ्कको आँकडा अनुसार व्यक्तिगत श्रेणी र खण्डित श्रेणी अनुसार मध्यिका निकाल्न सक्छौँ। त्यस्तै गरेर विद्यार्थी भाइबहिनीहरू रितको बारेमा छलफल गरौँ है त।
हुन्छ सर।
रित भनेको तिमीहरूलाई थाहा छ?
थाहा छैन सर।
ल सुन, दिएको तथ्याङ्कमा सबैभन्दा बढी दोहोरिएको संख्यालाई रित भनिन्छ। यसमा पनि व्यक्तिगत श्रेणी र खण्डित श्रेणीको माध्यमबाट रित पत्ता लगाउन सकिन्छ। जसमा व्यक्तिगत श्रेणीमा हेर्दा तलको आँकडा हेरौँ है विद्यार्थी भाइबहिनीहरू, जसमा 1 1 2 2 3 4 4 4 5 6 यस्तो आँकडा छ। अब विद्यार्थी भाइबहिनीहरू, यी आँकडाहरूमा कुन संख्या कति पटक दोहोरिएको रहेछ छुट्याउन सक्छौ?
सक्छौ सर।
ल त्यसो भए प्रयास गर त।
1 दुई पटक जोडिएको छ, 2 दुई पटक जोडिएको छ, 3 एक पटक जोडिएको छ, 4 तीन पटक जोडिएको छ, 5 एक पटक जोडिएको छ, 6 एक पटक जोडिएको छ।
ल विद्यार्थी भाइबहिनीहरू, यहाँ सबैभन्दा बढी कुन संख्या दोहोरिएको छ?
संख्या 4 तीन पटक दोहोरिएको छ सर।
हो विद्यार्थी भाइबहिनीहरू, त्यसर्थ 4 रित हुन्छ। त्यस्तै खण्डित श्रेणी भएको आँकडाबाट रित निकालेर हेरौँ है।
हुन्छ सर।
अब खण्डित श्रेणी हेरौँ है, जसमा वस्तुको साइज र वस्तुको संख्या बारम्बारता दिएको छ। 7 साइज भएको 3वटा वस्तु, 8 साइज भएको 4वटा वस्तु, 9 साइज भएको 6वटा वस्तु, 10 साइज भएको 5वटा वस्तु र 11 साइज भएको 2वटा वस्तु रहेछ। अब विद्यार्थी भाइबहिनीहरू, यहाँ सबैभन्दा बढी कति साइजको वस्तु रहेछ?
9।
ल विद्यार्थी भाइबहिनीहरू, हो 6 बारम्बारता 9 को छ। त्यसर्थ 9 साइजको सामान पटक पटक अर्थात् सबैभन्दा बढी पटक आएको हुनाले यसको रित 9 हुन्छ। विद्यार्थी भाइबहिनीहरू, आज हामीले मध्यक, मध्यिका र रितको बारेमा सिक्यौं, हैन त?
हो सर।
त्यसो भए रिताले भन त, मध्यक भन्नाले के बुझिन्छ होला?
मध्यक भन्नाले कुनै आँकडाको औसत मानलाई मध्यक भनिन्छ। मध्यक x बार बराबर समेसन x upon n र समेसन fx upon n हुन्छ।
धन्यवाद। त्यस्तै रमाले भन त, मध्यिका भन्नाले के बुझिन्छ होला?
दिएको तथ्याङ्कलाई बढ्दो वा घट्दो क्रममा राखिसकेपछि त्यो आँकडालाई दुई बराबर भागमा बाँड्ने जुन पद हो, त्यो पदको मूल्यलाई नै मध्यिका भन्छौँ। मध्यिका बराबर n plus 1 upon 2 औं स्थानको मान हुन्छ।
धन्यवाद। त्यस्तै रामले भन त, रित भन्नाले के बुझिन्छ होला?
दिएको तथ्याङ्कमा सबैभन्दा बढी दोहोरिने सङ्ख्यालाई रित भनिन्छ सर।
धन्यवाद। अन्त्यमा विद्यार्थी भाइबहिनीहरू, तपाईहरूले प्राप्त गर्नुभएको रेडियो पाठ अभ्यास पुस्तिकामा भएका आज सिकेका विषयवस्तुसँग सम्बन्धित समस्याहरू घरमै बसेर समाधान गर्नुहोला है। धन्यवाद।
ल विद्यार्थी भाइबहिनीहरू, तपाईँले भर्खरै मध्यक, मध्यिका र रित कसरी निकाल्ने यो विषयमा रिड नेपालका प्रशिक्षक जनकराज जोशीले तयार पार्नु भएको रेडियो कक्षा सुन्नुभयो।
अब सुनौ आजको एसएमएस प्रश्न। पहिलो प्रश्न छ, कुनै पनि तथ्याङ्कको बीचमा पर्ने मान नै त्यस तथ्याङ्कको के हो? कुनै पनि तथ्याङ्कको बीचमा पर्ने मान नै त्यस तथ्याङ्कको के हो? अप्सन क मध्यक, ख मध्यिका र ग रित। त्यस्तै दोस्रो प्रश्न छ, सबैभन्दा बढी दोहोरिएको मानलाई के भनिन्छ? सबैभन्दा बढी दोहोरिएको मानलाई के भनिन्छ? अप्सन क मध्यक, ख मध्यिका र ग रित। त्यस्तै तेस्रो प्रश्न छ, 4, 6, 8, 11, 16 सङ्ख्याहरूको मध्यक र मध्यिका क्रमशः कति कति हुन्छ? फेरि एकपटक सुन्नुहोस् है, 4, 6, 8, 11, 16 सङ्ख्याहरूको मध्यक र मध्यिका क्रमशः कति कति हुन्छ? अप्सन क 9 र 6, ख 9 र 8, ग 9 र 11 र घ 9 र 16। प्रश्नोत्तरमा सहभागी बन्न तपाईँले मोबाइलको म्यासेज बक्समा गएर रिड नेपालको छोटो रूप आरएन टाइप गरेर सोधिएका प्रश्नको जवाब क्रमशः टाइप गरी नाम ठेगानासहित 31007मा एसएमएस सेन्ड गर्न सक्नुहुनेछ। तीनवटै प्रश्नको सही जवाब मिलाउने सहभागी बीचमा गोलाप्रथा गर्नेछौँ। त्यसबाट एकजना विजेता बन्नुहुनेछ। उहाँले पाउनुहुनेछ रिड नेपालको तर्फबाट 100 रुपियाँको रिचार्ज कार्ड। भोलि बुधबारको कार्यक्रममा जीवन उपयोगी सिप अन्तर्गत प्रेजेन्टेसन स्किलको बारेमा बुझाउन आउनेछौँ। रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य सुन्न नभुल्नुहोला। रेडियो कार्यक्रम नियमित सुन्ने वातावरण मिलाउन विद्यार्थी, अभिभावक र शिक्षकलाई आग्रह गर्दै कार्यक्रम उत्पादनमा सहकार्य गर्ने जाइका र आइसनेटलाई धेरै धेरै धन्यवाद। रिड नेपालको उत्पादनमा तयार पारिएको आजको कार्यक्रमबाट म प्रस्तुता शिखर गजरकोटे बिदा हुन्छु। नमस्कार। जाँदा जाँदै एउटा कुरा, कुनै पनि तथ्याङ्कको औसत मान नै त्यस तथ्याङ्कको मध्यक हो।
सुन्दै हुनुहुन्थ्यो रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य। यो कार्यक्रम कक्षा 6 देखि 10 सम्मका विद्यार्थी र अभिभावक लक्षित गरेर जाइकाको आर्थिक सहयोगमा रिड नेपालले उत्पादन गरेको हो।
सबले बुझौ यो कुरा साँचो छ, यो कुरा साँचो छ, समावेशी शिक्षाको खाँचो छ, पढाउ सरासर, पढाउ सरासर, छोरा छोरीलाई मानौ बराबर।
शिक्षा नै हो जीवनको फूल, जीवनको फूल, सधैँ स्कुल जानलाई नभुल, पढाउ सरासर, पढाउ सरासर, छोरा छोरीलाई मानौ बराबर।
बिहान बेलुका घरमा नि पढौ, घरमा नि पढौ, विद्यालय बिचैमा नछोडौ, पढाउ सरासर, पढाउ सरासर, छोरा छोरीलाई मानौ बराबर।
हतार गरे जीवनै भारी है, जीवनै भारी है, बिहे बारी 20 वर्ष पारी है, पढाउ सरासर, पढाउ सरासर, छोरा छोरीलाई मानौ बराबर, पढाउ सरासर, छोरा छोरीलाई मानौ बराबर।
जाइका, आइसीनेट र रिड नेपालद्वारा जनहितमा जारी सन्देश।